Brought to you by
Guest Bank, power to succeed.
सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपाल सुन्दर देश, सुन्दर देशभित्रको अर्को सुन्दरता सुन्दर सुदूर पश्चिम। सुदूर पश्चिमको एउटा सुन्दर बस्ती टिकापुर सांस्कृतिक, धार्मिक, ऐतिहासिक समग्र पक्षमा पर्यटकीय पक्ष सबै हिसाबले धनी छ टिकापुर। टिकापुरमा रहेको घोडाघोडी ताल, टिकापुर पार्क, कर्णाली पुल र कर्णाली तटीय क्षेत्र सबै पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण स्थानहरू हुन्। यति मात्रै होइन, बर्दिया राष्ट्रिय निकुञ्ज, परम्परागत थारू गाउँ, इको टुरिज्म भित्रको एग्रो टुरिज्म सबै सबै उत्तिकै आकर्षणका केन्द्र बिन्दुहरू हुन्। यतिखेर टिकापुरसँग सुविधा सम्पन्न 5 स्टार होटलहरू त छैनन्, टिकापुरसँग हिमाल पनि रहेन, तर लाखौं पर्यटकलाई लोभ्याउन सक्ने आकर्षण गर्ने क्षमता छ टिकापुरसँग। हिमाल नदेखाएर पनि महिनौसम्म पर्यटकलाई राख्न सक्छ टिकापुरले। आजको प्राइम स्टोरीमा तिनै प्राइम पर्यटकीय स्थलहरूको वास्तविकता देखाउँदैछौँ। के छ त टिकापुरमा जसले पर्यटकलाई लोभ्याउन सक्छ? यो हेर्नुहोस्। नेपाल विश्वमा नै सुन्दर देश। यो सुन्दर देशभित्रका सुन्दर पर्यटकीय स्थानहरू अनगिन्ती छन्। केही पर्यटकीय स्थलहरूमा सरकारको नजर पुग्यो, व्यवसायी र स्थानीयवासीहरू आफै तातेर तिनीहरूको चर्चा परिचर्चा विश्वभर नै रह्यो। तर धेरै पर्यटकीय स्थलहरू सुन्दर रहेर पनि गुमनाम छन्। त्यस्तै नेपालको एउटा प्राइम पर्यटकीय स्थल सुदूर पश्चिम। सुदूर पश्चिमका कला, संस्कृति, चालचलन, रीतिरिवाज तथा त्यहाँका भौगोलिक र ऐतिहासिक सुन्दरताहरू सबैलाई लोभ्याउने खालका छन्। सुदूर पश्चिमको पनि केन्द्रबिन्दु अर्थात् मुटु मानिने कैलालीको टिकापुर। हो, यति धेरै सुन्दर छ टिकापुर, जहाँ नेपालमा जुनसुकै उद्देश्यले पर्यटकहरू आए पनि त्यस क्षेत्रमा पुग्न सक्छन् र रमाउन सक्छन्। टिकापुरसँग सुविधा सम्पन्न 5 स्टार होटलहरू त छैनन्, टिकापुरसँग हिमाल छैन, तर लाखौं पर्यटकलाई लोभ्याउन सक्ने, आकर्षण गर्ने क्षमता छ टिकापुरसँग। हिमाल नदेखाएर पनि महिनौसम्म पर्यटकलाई राख्न सक्छ टिकापुरले। के छ टिकापुरमा जसले पर्यटकलाई मोहित पार्छन्?
पूर्वाधार जति सक्दो छिटो बनोस्। बाटोको कुराहरू भयो, जो एयरपोर्ट अहिले भर्खरै चाहिँ तयारीको अवस्थामा छ, त्यो एयरपोर्टमा त्यहाँबाट टिकापुरबाट बिस्तारै हाम्रो अन्य पहाडी गन्तव्यहरू जस्तै मानसरोवर जाने सिमीकोट एयरपोर्ट भयो, अनि राराताल घुम्न चाहने साथीहरूलाई तालचा विमानस्थल भयो, खप्तर जानेलाई साफे बगर भयो, अनि लगायतका चाहिँ एयरपोर्टहरूसँग प्रत्यक्ष पर्यटकीय सम्पर्कको चाहिँ जुन एउटा सुरुवात गरियो भने मलाई लाग्छ त्यो पक्षमा चाहिँ त्यो पक्षमा हामीले सरकारसँग आशा गरेका छौँ। दोस्रो कुरो भनेको त्यो टिकापुर क्षेत्रको चाहिँ पर्यटकीय गन्तव्यलाई चाहिने आन्तरिक पूर्वाधारका कुराहरूमा, त्यसको सुन्दरताका कुराहरूमा, अनि त्यहाँ चाहिने जनशक्ति निर्माणका कुराहरूमा र त्यसलाई नेपाल बाहिरबाट नेपालभित्र प्रवेश गर्ने पर्यटकहरूलाई ल टिकापुर पनि एउटा चाहिँ उब्रिँदो पर्यटकीय गन्तव्य स्थल हो भन्ने किसिमको प्रवर्धन गर्ने कुरामा चाहिँ नेपाल सरकारको चाहिँ भूमिका हामीले महसुस गरेका छौँ।
हो, सुदूर पश्चिमकै सुन्दर नगरी टिकापुरमा घोडाघोडी ताल छ। विशाल आकार लिएको यही ताल अवलोकनका लागि मासिक हजारौं पर्यटक पुग्न सक्छन्।
कञ्चन पानीमाथिको डुङ्गा सयर र डुङ्गाबाटै विभिन्न जलचरहरूको अवलोकन गर्न सकिने हुनाले यो तालमा पुग्ने जो कोही पर्यटक पनि आकर्षित हुन्छन्।
धार्मिक तथा पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिएको यो कैलालीको घोडाघोडी ताल संरक्षणको पर्खाइमा रहेको छ। यसको संरक्षणका लागि प्रशस्त बजेट छुट्याइए पनि यसको सम्वर्धन, विकास र प्रचार प्रसार हुन सकेको छैन।
के अरे प्रजातिका के अरे चराचुरुङ्गीहरू छन्, गोहीहरू छन्, माछा के अरे धेरै किसिमका माछाहरू छन्। अब यसमा सरकारले पहल त गरेको थियो, राम्रोसित के अरे सरकारले राम्रो बजेट हालेर राम्रोसित पहल गरिदिए भए यसको निकै उद्धार हुन्थ्यो। हामी यहाँका के अरे जो के अरे छौँ हामी के अरे घोडाघोडी तालका हामीहरू, त्यसमा के अरे सरकारले गर्न त गर्यो, धेरै नगरेको हुँदा मन्त्रालयबाट राम्रोसित गरेको भइदिए यसको धेरै उद्धार हुन्थ्यो। यहाँका के अरे पर्यटनहरू, बाहिरका पर्यटकहरू आएर धेरै काम हुन्थ्यो अनि यसको उद्धार हुन्थ्यो।
टिकापुर पार्क आफैमा सुन्दर छ। मानव कलाकृतिले अझ यसलाई दुलही झैं सिंगारिएको छ। शान्त वातावरण, सफा ठाउँ र पर्यटकीय सत्कार यहाँको नमुना हो। कर्णाली नदीको किनारमा पर्ने यही पार्कले वार्षिक हजारौं पर्यटकको स्वागत सत्कार गरिरहेको हुन्छ। सँगै रहेको कर्णाली नदी र नदीमाथिको यो कर्णाली पुल दक्षिण एसियाकै नमुना पुलको रूपमा परिचय बनाएको यो पुलको अवलोकनको लागि पनि पर्यटकहरू आउने गरेका छन्। यही नदीमा पाइने डल्फिन, गोही जस्ता दुर्लभ जल प्राणी र विभिन्न प्रकारका माछाहरू यहाँका आकर्षण हुन्। कर्णाली नदीको मिठो माछा खानकै लागि भारतका विभिन्न भूभाग र नेपालका थुप्रै जिल्लाबाट पर्यटकहरू यहाँ आउने गरेका छन्। पूर्व पश्चिम राष्ट्रिय राजमार्गको केन्द्र भागमा पर्ने सुदूर पश्चिमको प्रवेशद्वारका रूपमा रहेको कर्णाली पुलमा राजमार्गका बटुवाहरू एकछिन भए पनि विश्राम लिन बाध्य नै हुन्छन्। टिकापुरमै रहेको अर्को पर्यटकीय आकर्षण हो एग्रो टुरिज्म। यस अन्तर्गत देशभरि प्रख्यात बनेको छ बनाना रिसोर्ट। बनाना अर्थात् केराकै जंगलभित्रको यो रिसोर्ट। बनानाको अनेक प्रकार र स्वाद लिनको लागि पनि पर्यटकहरू टिकापुर आउने गरेका छन्।
70% मान्छेहरू कृषिमा आधारित छन्। त्यो 70% मान्छेलाई यदि पर्यटनको मूलधारमा नल्याउनु हो भने समग्र पर्यटनको विकास हुँदैन। त्यसको लागि एउटा यो मोडलको रूपमा हामीले डेभलप गरेको हौँ। यो एग्रो रिसोर्टको पहिलो नमुना हो। अब बनाना रिसोर्टभित्र हामीले के कोसिस गरेका छौँ भने यहाँको ओरिजिनल लोकल मौलिक जो जातहरू छन्, स्थानीय जातहरू, तिनलाई जम्मा गर्ने, तिनीबाट के के फाइदा लिन सकिन्छ, फल बेचेर या अरू चिजहरू बेचेर के फाइदा लिन सकिन्छ र तिनको माध्यमबाट हामीले बाहिरी मान्छेहरूलाई के स्पेसल चिज दिन सक्छौँ र आम मान्छेले पनि विदेशीहरू जस्तै मोज मजा गर्न सक्ने ठाउँको रूपमा डेभलप गर्न सकेको छौँ।
समग्रमा भन्ने हो भने इको टुरिज्म भित्रको एग्रो टुरिज्मको केन्द्र टिकापुर हो। बर्दिया राष्ट्रिय निकुञ्ज टिकापुरको अर्को आकर्षण। लोपोन्मुख जंगली जनावरहरूको अवलोकन र अध्ययन अनुसन्धानको लागि यो एउटा केन्द्रबिन्दु बन्दै गएको छ। विशाल सिमसार क्षेत्रले टिकापुर क्षेत्रको प्राकृतिक सम्पन्नतालाई चित्रित गरेको छ। टिकापुरको जनजीवन र त्यहाँका स्थानीय वासीहरूको रहन सहनले विदेशी पर्यटकलाई मात्रै होइन, नेपाली पर्यटकलाई पनि आकर्षित गर्न सक्छ। नेपालीहरूले नेपालकै कला संस्कृति अध्ययन गर्न नपाइरहेको अवस्थामा यहाँका थारू, मगर, अछामी जात जातिहरूको संस्कृति र रीतिरिवाज एउटा आकर्षणको केन्द्रबिन्दु हो। उनीहरूको मौलिक नृत्यले सम्भवतः नलोभ्याउने कोही छैनन्। हो, तसर्थ सम्पन्न छ सुदूर पश्चिम। विकासको गतिमा अग्र स्थानमा नरहे पनि सम्भावनै सम्भावनाले भरिएको छ सुदूर पश्चिम, त्यसमा पनि कर्णाली नदीको किनारामा अवस्थित टिकापुर नगरी।
हो दर्शकहरू, टिकापुर पुगेका पर्यटकहरू सहज यात्राको लागि निर्माण गरिएका पुल हेरेर रमाउन सक्छन्। बननाको बगैँचाभित्र छिरेर बननाका विभिन्न प्रकारका स्वाद लिएर रमाउन सक्छन्। कर्णाली नदीमा माछा मारेको हेरेर लामो समय भुल्न सक्छन् हाम्रो देश घुम्न आएका पर्यटकहरू। थारू, मगर र अछामीहरूको हँसिलो अनुहार हेरेर खुसी हुन सक्छन् त्यस क्षेत्रमा पुगेका पर्यटकहरू, जो स्वदेशी हुन् या विदेशी। तर पर्यटकलाई डाक्नै सकेनन् व्यवसायी र सरकारले। हामी थप सामग्रीका साथ ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्राइम पर्यटकीय स्थल टिकापुरको वास्तविकतामा केन्द्रित छौँ। हामीले यो पर्यटकीय स्थललाई यसर्थ प्राइम भनिरहेका छौँ कि सुदूर पश्चिमको सबैभन्दा आकर्षणको पर्यटकीय स्थल यही टिकापुर हो। सरकारले पर्यटन वर्ष मनायो, यस अघि यस्तै अभियानहरू धेरै मनाइए र अहिले लुम्बिनी भ्रमण वर्ष पनि मनाइँदैछ। तर सही पर्यटकीय गन्तव्यहरूको पहिचान भने कतैबाट हुन सकेको छैन। काठमाडौँ र केही जिल्लामा मात्रै सीमित बनेको सरकारको आँखा किन सुदूर पश्चिममा पुग्न सकेन? सरकारले हेला गर्दा टिकापुरको गुनासो के के होला, यो हेर्नुहोस्।
नेपालको सुदूर पश्चिममा अर्को एउटा छुट्टै नेपाल छ, जहाँबाट नेपाललाई विश्वभर सहज रूपमा चिनाउन सकिन्छ। त्यस्ता अनेकन प्राकृतिक सम्पदाहरू छन् सुदूर पश्चिम र त्यो भित्रको टिकापुरमा। केन्द्रबाट निकै टाढा रहेको टिकापुर नेपालको लागि अर्को गौरव बनेको ठाउँ हो। जो कसैले एकपटक टिकापुरको भ्रमण गरेको छ उसले सायदै टिकापुरलाई बिर्सन सक्छ। हो, दक्षिण एसियाकै सबैभन्दा ठूलो सामुदायिक वनको अवलोकन गर्ने एउटै गन्तव्य हो टिकापुर क्षेत्र। त्यहाँ जानेले नजिकैको बर्दिया राष्ट्रिय निकुञ्जमा जंगल सफारीको आनन्द लिन सक्छन्। जंगल सफारीसँग रमाउनेहरूको लागि एउटा फरक अनुभव बटुल्ने राम्रो गन्तव्यको पर्खाइमा छ टिकापुर क्षेत्र। त्यसो त कर्णाली नदीको स्वच्छ पानीमा र्याफ्टिङ गर्नुको मज्जा पनि कम्तीको छैन। साहसिक जल यात्राको मुख्य गन्तव्य नेपाल बन्दै गएको अवस्थामा टिकापुर क्षेत्रको र्याफ्टिङलाई प्रवर्धन गर्न सके टिकापुरमा पर्यटन प्रवर्धनको लागि धेरै दुःख गर्नु पर्दैन। कर्णाली नदीमा आफै गएर माछा मार्दा अर्थात् फिसिङ गर्दाको क्षण धेरैले सम्झिने गर्छन्। कैलालीको प्राकृतिक सौन्दर्यतासँग रमाउनेहरूले त्यहाँ बस्नको लागि पनि व्यवस्थित होटलको लागि कुनै चिन्ता गर्नुपर्ने छैन। अब सरकारले खासै केही नगरिदिए पनि अहिले स्थानीय पर्यटन व्यवसायीहरूको सक्रियतामा एकैसाथ 200 भन्दा बढी पर्यटकलाई राख्न सक्ने होटलहरू बनिसकेका छन्। पारिवारिक रूपमा बस्न चाहनेहरूलाई टिकापुर आसपासमै रहेको भादा गाउँमा स्थानीयहरूले नै होमस्टेको समेत व्यवस्था मिलाएका छन्। पर्यटन वर्ष अभियानसँगै व्यवसायीहरूमा एक किसिमले उत्साह पनि थपिएको छ।
अब बाटो बिस्तारै पिच हुँदैछ। त्यसपछि गएर अब जनशक्ति निर्माणको कुराहरू र हामीले आशा गरेको के भने जुन चिसापानी पर्यटन विकास समिति छ, अझ मैले त भन्छु त्यो चिसापानी पर्यटन विकास समितिलाई टिकापुरमा त्यसको कार्यालय चाहिँ स्थापना गर्न पाएको भए त्यहाँबाट हामीले अझ प्रवर्धन गर्न सजिलो हुन्थ्यो। र अन्य कुराहरूमा भन्ने हो भने हामी व्यवसायीहरू हौँ, हामीलाई चाहिने होटल पर्यटन लगायतका विभिन्न उद्योगहरूमा चाहिने जुन राहत हो, जुन चाहिने सहुलियत हो, जुन त्यो व्यवस्था भइदियो भने त्यो क्षेत्रमा ल हामी एकचोटिलाई भनौँ सुदूरपश्चिममा कुनै चाहिँ या टिकापुरमा कुनै मान्छेले होटल व्यवसाय गर्न चाहन्छ, पर्यटन व्यवसाय गर्न चाहन्छ, पर्यटकीय उद्योगहरू सञ्चालन गर्न चाहन्छ भने राज्यले यति यति कुराहरूमा हामी सहुलियत दिन्छु भनेर यदि सरकारले त्यस्ता किसिमका अवसरहरू अगाडि ल्यायो भने त्यसले एक ढङ्गको ऊर्जा चाहिँ पर्यटन व्यवसायीहरूमा ल्याउँदथ्यो।
नेपालमा आउने प्राय जसो पर्यटकको रोजाई हिमाली क्षेत्र परिरहेको बेलामा कैलालीको टिकापुर अर्को एउटा उत्कृष्ट गन्तव्य बनेको छ। तत्कालीन राजा महेन्द्रले 29 दिन टिकापुरमा बिताएका थिए। घुम्नको लागि टिकापुर पुगेका राजा महेन्द्र अस्वस्थ भएपछि 29 दिनसम्म उनले त्यही बसेर विश्राम गरे र राज्य पनि सञ्चालन गरे।
आन्तरिक पर्यटकहरूका लागि निकै आकर्षणको केन्द्र बनेको यो टिकापुर पार्क यतिखेर जीर्ण अवस्थामा छ। यसको सुरक्षा र संरक्षणका लागि सम्बन्धित निकायले ध्यान दिन सकेको छैन र पर्यटन प्रवर्धन गर्नका लागि पर्यटन बोर्ड लगायतका थुप्रै निकायहरूले करोडौंको बजेटहरू खर्च गर्ने गरेका छन्। तर 2028 सालदेखि व्यवस्थित पार्कको रूपमा चिनिँदै आएको नेपालकै नमुना पार्कका रूपमा रहेको टिकापुर पार्कका लागि भने सरकारी निकाय र पर्यटन बोर्डहरूको ध्यान जान सकेको छैन।
अहिले त दुःख लागिरहेको छ हजुर। अब त्यतिखेर हामी काम सुरु लेवाटदेखि अहिलेसम्म यहाँ काम गरिरहेको छु। अब त्यो उतिखेर पार्क हेर्दाखेरि हामीलाई त रुने मन लागिरहेको छ। हेर्दा हेर्दा हामी आफै थाकिसक्यौँ, अब कहिले के भन्ने।
तसर्थ अहिले टिकापुर ऐतिहासिक हिसाबले पनि चर्चाको विषय बन्न थालेको छ। एकै दिनको समयमा पनि घोडाघोडी तालदेखि कर्णाली पुलसम्मको दृश्य अवलोकन तथा बर्दिया राष्ट्रिय निकुञ्जसम्मको भ्रमण गर्न सकिन्छ। छोटो समयमा धेरै ठाउँ घुम्न सकिने भएकोले पनि यसको लोकप्रियता बढ्दै गएको छ। त्यही माथि त्यहाँका स्थानीयवासीको मिठो सत्कार, गुणस्तरीय खाना, सफा सुग्घर स्थलहरूले त झनै एक पटक पुगेका पर्यटकलाई पुनः जाउँ जाउँ लाग्ने बनाइदिन्छ। सरकारले विभिन्न पर्यटकीय अभियानहरू मनाइरहँदा अब स्थानीयवासीको एउटै आग्रह छ, हामीलाई पनि सरकारले सहयोग गर्नु पर्यो, अरू सबै हामी आफै मिलाउँछौँ।
अवश्य नै पर्यटन प्रवर्धनकै लागि सरकारले करोडौंको रकम खर्च गरिरहँदा टिकापुरवासीले भने त्यसको कहीँ कतै महसुस गर्न पाएनन्। कुनै कुनै स्थान र केही व्यक्तिहरूलाई मात्रै पर्यटन वर्ष जस्तो पर्यटकीय अनुभवहरू भयो यस वर्ष। कुनै चाडबाडले छुन सकेन उनीहरूलाई। तर टिकापुरवासीलाई पर्यटन वर्ष कुनै विदेशबाट आउने चरीको नाम जस्तै बन्न पुग्यो। सरकारले टिकापुरलाई दुर्गम भन्यो, पर्यटक पुग्नै नसक्ने पर्यटकीय स्थल भन्यो र प्रवर्धनको लागि कुनै चासो नै देखाउन सकेन। आखिर किन त? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, टिकापुर सुदूर पश्चिमको एउटा केन्द्रबिन्दु, यसलाई अझ विकास गर्न सक्यो भने मुगुको राराताल, धार्मिक पर्यटनको केन्द्र खप्तड क्षेत्र र मान सरोवरसम्म पुग्ने हरेक पर्यटकको बसाई यो स्थलमा पनि हुन सक्छ। यसलाई पर्यटकीय दृष्टिले मात्रै सीमित गर्न सकिन्न। विकासका थुप्रै सम्भावनाहरू बोकेर जिरहेको छ टिकापुर, तर बाँकी छ केवल सरकारको एक नजर पुग्नका लागि।
बोल्न सक्यो भने पिठो बिकाउन सकिन्छ, बोल्न सकिएन भने चामल बिक्न सक्दैन, कुहिएर जान्छ। हो, हामीसँगै रहेका विशाल मुलुक भारत र चीन बोलेरै पिठो बिकाइरहेका छन्। हामीसँग चामल भएर पनि कुहिएर बसेको छ। यी भनाइहरू पर्यटकीय दृष्टिले नेपालमा ठ्याक्कै लागू हुन्छ। अथाह पर्यटकीय सम्भावना रहेर पनि हामी बोल्न नसकेकै कारण हाम्रा पर्यटकीय स्थलहरू बेकामको बनिरहेका छन्। सुदूरपश्चिमको स्वर्ग जस्तो ठाउँ टिकापुर बिकाउन नसकेकै कारण अहिले सीमित पर्यटकहरू मात्रै पुग्ने गरेका छन्। त्यहाँका स्थानीयवासीहरूमा अझै पर्यटकीय चेतनाको विकास हुन सकेको छैन। व्यवसायीहरू सीमित ठाउँमा मात्रै खुम्चिरहेका छन् भने सरकारले सधैँ आँखा चिम्लिरहेको छ।
टिकापुर क्षेत्रको पर्यटकीय विकास नहुनको कारण यहाँ त यो केन्द्र सरकारको पनि नजर नपुग्नको एउटा कमजोरी त्यो पनि छ र स्थानीय राजनीतिक दलबाट पनि त्यसको महत्व नबुझेर पनि यसको विकास हुन सकेको छैन। र खास गरेर भन्नुपर्दा अब सुदूरपश्चिमलाई अलिकति केन्द्रले यो अपहेलित गरे जस्तो नै हामीले महसुस गरेका छौँ।
हो, तसर्थ ओझेलमा छ पर्यटकीय स्थल टिकापुर। टिकापुरमा सम्भावना एक होइन अनेक छन्। पर्यटकीय स्थलको रूपमा विकास हुन आतुर छ टिकापुर। सिंचाईमा विकास गर्न व्यग्रताका साथ लागि परेको छ टिकापुर। हरेक क्षेत्रबाट सम्भावनाहरूले घेरिएका छन्। पर्यटन विकासको नजरले मात्रै हेर्यो भने अन्याय हुन्छ टिकापुरलाई। सन् 2050 सालमा कर्णाली पुलको निर्माण भयो। यो सँगै राष्ट्रिय राजमार्गले टिकापुर जोडिए पनि दशकौं बित्दा समेत कसैले विकासका लागि पहल गरिदिन सकेन। यही क्षेत्रबाट दशकौं अघि आम सुदूरपश्चिमेलीहरूको प्रतिनिधित्व गर्दै लोकेन्द्र बहादुर चन्द र शेरबहादुर देउबा प्रधानमन्त्री बनिसके। सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै पटक पटक थुप्रै नेताहरू सरकार सञ्चालनमा रहे।
सरकारमा जानु अघि सुदूरपश्चिम मोलमोलाइको मुद्दा बने पनि सरकारमा गइसकेपछि नेताहरूले सुदूरपश्चिमलाई बिर्सने गरेका छन्।
यस क्षेत्रमा जो राजनीति गरेर बस्नु भएको छ र अहिले जुन एउटा प्रतिनिधित्व गरेर त्यहाँ जानुभएको छ, एउटा सांसद हुनुहुन्छ या योभन्दा अगाडिको दिनमा जति पनि सांसदहरू हुनुहुन्थ्यो उहाँहरूको पहल कदमी अलिकति थोरै देखिन्छ र त्यसमा उहाँहरूले अलि बढी चासो दिनुपर्छ जस्तो मलाई लाग्दछ। किनकि मात्र यहाँको स्थानीय निकाय, यहाँको राजनीतिक दलले मात्र एउटा चासो लियो र हाम्रो जुन जसलाई हामीले नेता बनाएर यहाँबाट पठाएका छौँ उहाँहरूले एउटा सरकार समक्ष कुनै पहल कदमी गर्नु भएन भने त्यसमा हामी सफल हुन सक्दैनौँ। त्यसैले यसका लागि हामी हाम्रो यहाँबाट जानुभएका प्रतिनिधित्व गरेर जानुभएका सभासदज्यूहरूले जति पनि हुनुहुन्छ प्रत्यक्ष या समानुपातिकमा जानुभएको छ उहाँहरूले त्यसका लागि विशेष पहल चाल्नुपर्दछ र त्यो गरेपछि मलाई लाग्छ यहाँको पर्यटन विकासमा अझ राम्रो टेवा पुग्छ।
शिक्षा, स्वास्थ्य, बाटोघाटो, रोजगारी सबै हिसाबले प्रशस्त सम्भावनाका स्रोतहरू रहेर पनि स्रोत साधन र सम्भावनाको उपयोग गर्न नसकिएको जिल्ला कैलाली र त्यसभित्रको टिकापुर। प्रशस्त उत्पादनशील भूमि छ टिकापुर क्षेत्रमा, तर वर्षको 9 महिना खेती योग्य जमिन बाँझै रहन्छ। श्रम सस्तो छ, खेती योग्य जमिन छ, तर भरपर्दो कृषि प्रणाली छैन, उन्नत बिउ बिजन छैनन्। शिक्षा, स्वास्थ्य र आन्तरिक यातायातका व्यवस्थामा सरकार र सरकारी विकास संयन्त्र उदासीन बनेका छन्।
हामीसँग रहेका चिसापानी, कर्णाली नदी, घोडाघोडी ताल, मोहनाको किनारमा अवस्थित डल्फिन क्षेत्र, सत्ती कर्णाली सामुदायिक वनमा रहेको बेदबाँसको जङ्गल, जहाँ अत्यन्त दुर्लभ वन्यजन्तुहरूको वासस्थान रहिआएको छ र यी सबै कुराहरूको प्रचार प्रसार र पर्यटकीय सूचना केन्द्रको स्थापना देखि लिएर र राज्यले सुदूरपश्चिमलाई जुन हेर्ने एउटा दृष्टिकोण छ त्यसमा परिवर्तन ल्याउन सक्यो भने मलाई लाग्छ यहाँ पर्यटकीय सम्भावनाहरू धेरै छन्।
अहिले विकासका योजनाहरू राजधानीमा थन्किएका छन्, तसर्थ पनि पिछडिएको महसुस गरिरहन्छन् सुदूरपश्चिमका स्थानीयवासीहरू। विकेन्द्रित विकासको अवधारणा अनुरूप सरकारले काम गर्ने हो भने सुदूरपश्चिमको भविष्य पनि उज्जवल छ। लामो समय कुर्नु पर्दैन टिकापुरले विकासका निम्ति, अनि यसरी नै पिछडिएर बाँच्नु पर्दैन टिकापुरवासीले।
सडकको यात्रा सहज बन्न सक्यो भने नजाने पर्यटकहरू पनि जान सक्छन्। पर्यटकलाई आवश्यक आधारभूत आवश्यकताहरूको निर्माण गर्न सक्यो भने उनीहरूको बसाई लम्बिन सक्छ। नेपाली उखानहरूमा भने जस्तै बोल्न सक्यो र बढी प्रचार प्रसार गर्न सक्यो भने पिठै भए पनि बिकाउन सकिन्छ। तर हामी त चामल भएर पनि बिकाउन सकिरहेका छैनौं। यहाँ त सरकार नै चुप लागेर बसिदिएपछि समस्या बल्झिएको हो। पर्यटकीय अभियानहरू थुप्रै चलाए पनि सुदूर पश्चिमलाई छुन नसक्दा भएका सम्भावनाहरू र सम्भावनाका टुसाहरू मरेर गइरहेका छन्। तसर्थ अब स्थानीय वासीहरू आफ्नो गाउँगोठको विकास गर्न आफै जाग्न सक्नुपर्छ। व्यवसायी सीमित घेरामा रहनु भएन र व्यक्तिगत स्वार्थको लागि मात्रै केन्द्रित हुनु पनि भएन। सबैले एकैसाथ विकासका आवाजहरू उठाउन सक्यो भने सुदूर पश्चिमको टिकापुर साँच्ची नै प्राइम पर्यटकीय गन्तव्य बन्न सक्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.